ओके, आज क्लासमा हामीले च्याप्टर 14 को खिल छाक्कीको मुनवा र 정보 पढ्न गइरहेका छौँ। मुनवा र 정보 भनेको संस्कृति र जानकारी है। थोरोमेङ छाङसो भनेको छ यहाँ। थोरोमेङ भनेको सडकको नाम, छाङ छुसो, थोरोमेङ छुसो भनेको छ है। थोरोमेङ छुसो भनेको सडकको नाम, छुसो भनेको ठेगाना है। छुसो भनेको ठेगाना, थोरोमेङ छुसो है। ओके, थोरोमेङ छुसो भनेको सडकको नाम ठेगाना भनेको, जस्तै छाङसो भनेको स्थान ठाउँ। अब यहाँ हेर्नु है, अन भनेको भाषा, अन भनेको भाषा, छुसो भनेको चाहिँ ठेगाना। ओके, अनि ख्याङबोकुङ भनेको ख्याङबोकुङ एउटा दरबार है। ख्याङबोकुङ एउटा के हो त? दरबारको नाम हो, कोरियाको ऐतिहासिक दरबार। अब यसलाई हाङ्गुल कोरियन भाषामा, कोरियन वर्णमा चाहिँ कसरी लेखिदिने यसको रहेछ एड्रेस हेरौँ त, कहाँ रहेछ त ख्याङबोकुङ दरबार? सोल थुकपेल्सी भनेको सोल विशेष एउटा महानगरपालिका, छोङ्नुगुको साजिक्रो भन्ने है, साजिक्रोको फेक युक्सिप हिल भनेको चाहिँ यो एड्रेस हो सबै है। ओके, अनि यङ अङ्ग्रेजीमा यसलाई कसरी लेखेको छ? 161 साजिक्रो जोङ्गोरु, के भन्छ, जोङनोगु सेउल रिपब्लिक अफ कोरिया भनेर लेखेको छ। अब यसलाई हेरौँ है, हाङ्गुक सानप इल्या खोङदाङ भनेको छ, याचाडी कोरिया, याचाडी कोरिया भनेको यो याचाडी कोरियाको हाङ्गुल कोरियन भाषामा उल्सान ख्वाङएक्सी छुङ्गो छोङ्गारो साम्बेकसासी ओ भनेको छ है। यो उल्सान ख्वाङएक्सीमा पर्दो रहेछ है। अब यसलाई अङ्ग्रेजीमा लेख्दाखेरि यसरी लेखेको छ, 345 जोङ्गा, के भनेको छ, जोङ्गारो जुङ्गु उल्सान रिपब्लिक अफ कोरिया भनेर लेखेको छ है। अब यहाँ हेरौँ, हेर्नुहोस् त, हाङ्गुकेसनुन कोरियामा चाहिँ थोरोमेङ छुसुरुल भनेको छ, थोरोमेङ छुसुरुल साइङ हामीदा भनेको छ है। अब हेरौँ, हाङ्गुकेसनुन भनेको कोरियामा थोरोमेङ छुसो भनेको चाहिँ सडकको नाम ठेगाना, साइङ हामीदा भनेको प्रयोग गरिन्छ। थोरोमेङ छुसोरान छिजङ थैय थोरोमेङुल खिजुनुरो छुसुरुल फेउगी हानुन गसुल मारानुन्दे थोरोए इरोमी खिजुन इगी तेमुने छुसोरुल आल्गी स्विप्सुमिदा भनेको छ है। अनि सडक नाम ठेगाना भनेको तोकिएको सडकको नामलाई आधार बनाएर ठेगाना उल्लेख गर्ने प्रक्रिया है। जुन सडक नाम ठेगाना भनेको के रहेछ त, एउटा तोकिएको सडकको नामलाई, कुनै पनि एउटा सडक होस्, त्यहाँको सडक होइन, त्यो सडकको नामलाई आधार बनाएर, त्यसलाई आधार बनाएर है, फल्नु सडकबाट अथवा फल्नु सडकको यहाँ छ अथवा फल्नु भवनमा छ है, भवनको भवनमा छ अथवा भन्न खोजेको यहाँ के भन्दाखेरि कोरियामा ठेगाना लेख्दाखेरि कुन सडकमा पर्छ त, कुन हाइवेमा पर्छ, कुन रोडमा पर्छ, त्यो सडकलाई आधार बनाएर ठेगाना लेख्ने अथवा उल्लेख गर्ने गरिन्छ भन्नु खोजेको है। अर्को छ खुरेछ, त्यसैले थोरोमेङ छुसोमान इसुमे ओन्हानुन खोसुल छाजा गाल्सु इसुमिदा भनेको छ। सडकको नामलाई आधार बनाइएकाले ठेगाना सजिलै बुझ्न सकिन्छ भनेको सडकलाई आधार बनाएर उहाँ ठेगाना लेख्ने भएको भएर हामीले सजिलै के गर्न सकिन्छ त, ठेगाना बुझ्न सकिन्छ है। विए एरुल फोमेन आल्सु इद्दुसी 한국의 도로명 주소는 영어와는 반대로 큰 단위부터 시작하에 점차 작은 단위로 적습니다 भनेको छ है। अनि तपाईले चाहेको स्थानमा जान सक्नुहुन्छ भनेको छ है। अब यहाँ हेरौँ त, त्यसैले सडक नाम ठेगाना मात्र भए पुग्छ र तपाईले चाहेको स्थानमा जान सक्नुहुन्छ है। यहाँ भन्न खोजेको के हो त, त्यसैले सडक नाम ठेगाना मात्र भए पुग्छ भनेको सडकको नाम ठेगाना तपाईले थाहा पाउनुभयो भने तपाई सजिलै त्यहाँ पुग्न सक्नुहुन्छ भन्न खोजेको हो है। त्यसैले सडक नाम ठेगाना मात्र भए पुग्छ र तपाईले चाहेको स्थानमा जान सक्नुहुन्छ, किन त सडकलाई बढी प्रायोरिटी दिएर उल्लेख गरेको हुन्छ है। अनि अर्को भनेको छ, माथिको उदाहरणले देखाए झैँ कोरियाली सडक नाम ठेगाना ठुलो एकाइबाट, यहाँ भन्यो नि त, हेर्नुहोस् त, 큰 단위 भनेको चाहिँ ठुलो एकाइ, बुथ भनेको बाट, सिजागाए सुरु गरेर छम्छा छागुन भनेको चाहिँ सानो है, 점차 차군 단우를 भनेको सानो एकाइमा छक्सुमिदा लेखिन्छ भनेको ठुलो एकाइबाट सुरु भएर क्रमशः सानो एकाइतर्फ लेखिन्छ भनेको पहिला सुरुमा बाटोहरू है, अथवा ठुलो एकाइ भनेको जस्तै जिल्ला लेखिन्छ है, अथवा प्रदेश लेखिन्छ, जिल्ला लेखिन्छ हैन, त्यसपछि के लेखिन्छ त गाउँ लेखिन्छ, त्यसपछि बाटो लेखिन्छ, त्यसपछि भवनको एड्रेस है, भवनको नाम अथवा भवनको सङ्ख्या नम्बर त्यसरी लेखिन्छ भन्नु खोजेको है। अर्को छ ओके, थोरोमेङ छुसोनुन थामगा खाची खुसुमधमिदा भनेको छ। सडक नाम ठेगाना निम्न प्रकारले बनाएको हुन्छ भनेर अघि मैले भने तपाईँलाई। छाङ्सो भनेको स्थान ठाउँ, यसलाई अन भनेको भाषा हैन, ख्याङ्गोकुङ कोरियाली दरबार, यो हाङ्गुल है कोरियन वर्ण मालामा अथवा कोरियन भाषामा कसरी लेखिन्छ त सौल थु बेल्सी छोङनोगु साजिक्रो फेक युसिबिल भनेको छ है। यसलाई यङ अङ्ग्रेजीमा फेरि 161 साजिक्रो जोङनोगु सेउल रिपब्लिक अफ कोरिया भनेर यसरी लेखिन्छ। अनि हाङ्गुक सानप इल्ले खोङदाङ भनेको याचाडी कोरिया है, याचाडी कोरियाको जुन एड्रेस छ त्यसलाई यहाँ उल्लेख गरेको हो। यसलाई हाङ्गुल कोरियन वर्णमालामा अथवा कोरियन भाषामा उल्सान खनेक्सी, उल्सान खनेक्सीको छुङ्गु छोङ्गारो भनेको छ, छोङ्गारो साम्बेक सासिप ओ भनेर यसरी लेखिन्छ कोरियनमा। यसलाई अङ्ग्रेजीमा लेख्दा 345 जोङ्गारो जुङ्गु उल्सान रिपब्लिक अफ कोरिया यसरी हामी लेख्छौँ है, बुझ्नुभयो। अर्को छ थोरोमेङ भनेको चाहिँ सडकको नाम है, थोरोमेङ भनेको सडकको नाम, हेदाङ भनेको चाहिँ सम्बन्धित भनेको है, हेदाङ भनेको सम्बन्धित, खनमुरी भनेको भवन है, विछियान भनेको रहेको, थोरोए भनेको सडकको है, इरुमुल नाथनेन्दा नामलाई जनाउँछ देखाउँछ भन्छ है। थोरोमेङ भन्नाले के रहेछ त सम्बन्धित भवन रहेको सडकको नामलाई जनाउँछ। थोरोमेङ भनेको त्यो भवन चाहिँ कुन सडकसँग सटिएको छ अथवा कनेक्टेड छ त्यो कुरालाई जनाउँछ भनेको है। अर्को छ फालछारो भनेको छ है, फालछारो भनेको चाहिँ 8 लेन भनेको फालछारो, इसाङिल भनेको चाहिँ 8 लेन वा सोभन्दा बढी ख्याङ्गुएनुन भएको अवस्थामा देरो लेखिन्छ भनेको छ। 8 लेनभन्दा बढी भएको अवस्थामा देरो लेखिन्छ भनेको। इछारो एस भनेको 2 लेनभन्दा इछारो एस भनेको 2 लेनबाट सिलछारो काजी भनेको 7 लेनसम्म है, 2 लेनबाट फेरि 7 लेनसम्मको लाई फेरि के लेखिन्छ त रो, रोबोदा भनेको रोभन्दा छोबुन खिरुल भनेको चाहिँ साँगुरो बाटो, छोप्ताबाट है, छोप्ता भनेको साँगुरो हुनु, छोप्ता भनेको साँगुरो हुनु है, छोप्ता भनेको साँगुरो हुनु भनेको यो रोभन्दा पनि साँगुरो बाटोलाई फेरि के भनेर लेखिँदो रहेछ त खिल भनेर है, खिल्लो खुबुन थैमिदा, खिल भनेर खुबुन थैमिदा भनेको आधारमा बनाइन्छ भन्छ है। ओके, अर्को दिएको छ एरुलथुर भनेको छ, उदाहरणको लागि भनेको थालगु बलदेरो थेरालो भनेको छ, सोदामगिल दोङे इस्मिदा भनेको छ। उयेसनन साजिक्रो वा छोङ्गारोगा इए हेदाङ हामीदा भनेको छ है। अब यसको नेपाली ट्रान्सलेट सर हेर्दै जाउँ। 8 लेन वा सोभन्दा बढीको लागि देरो है, 8 लेन अथवा त्योभन्दा बढीको बाटो छ भने त्यसलाई के भनेर लेखेको हुँदो रहेछ एड्रेसमा देरो भनेर लेखिन्छ। अनि 2 देखि 7 लेनसम्मको लागि फेरि 2 लेनदेखि अथवा 7 लेनको बाटो भनेको है, 2 लेनदेखि 7 लेनको बाटोको लागि रो लेखिन्छ। र रोभन्दा साँगुरो बाटोको लागि है, जुन रोभन्दा साँगुरो बाटो छ त्यो बाटोको लागि फेरि खिल प्रयोग गरिन्छ है, बुझ्नुभयो। 2 देखि 7 लेनसम्मको बाटोलाई रो लेखिन्छ भने त्योभन्दा पनि साँगुरो बाटोलाई फेरि के लेखिँदो रहेछ त खिल भनेर लेखिन्छ एड्रेसमा, त्यो भन्न खोजेको है। उदाहरणका लागि थालगु बलडेरो भनेको छ, थेराल्लो भनेको छ, अनि सोदामगिल भनेको छ। यिनी भन्न खोजेको माथिका उदाहरणमा हेर्नुहोस् त सिजाक्रो र छोङ्गारो पर्दछन् भनेको छ है, यो उदाहरण हो। अब अर्को हेरौँ यहाँ खनमुल बनो भनेको छ है, खनमुल बनो भनेको भवन नम्बर भनेको है, खनमुल बनो भनेको भवन नम्बर, हेदाङ खनमुले भनेको सम्बन्धित भवनको बनोरुल भनेको सम्बन्धित भवनको बनोरुल भनेको नम्बरलाई नातानिमित देखाउँछ दर्शाउँछ भनेको छ, सम्बन्धित भवनको नम्बरलाई देखाउँछ दर्शाउँछ भनेको।
वेन्चोक खनमुरुल भनेको चाहिँ बायाँतिरको भवनलाई होल्सु भनेर सङ्केत गरिन्छ भन्न खोजेको है, होल्सु। अनि ओरुन्चोक खनमुरुल भनेको चाहिँ दायाँतिरको भवनलाई चाक्सुरो भनिन्छ है। भनेको बायाँतिरको भवनलाई होल्सु भनेर सङ्केत गरिन्छ, होल्सु भनेर चिनिन्छ भनेको। अनि दायाँतिरको भवनलाई फेरि चाक्सुरो फेउसी हामीता सङ्केत गरिन्छ भनेको है। फेउसी हादा भनेको सङ्केत गर्नु, फेउसी हादा भनेको सङ्केत गर्नु, अङ्कित गर्नु भनेको है, सङ्केत गर्नु अथवा अङ्कित गर्नु। ओके, अङ्कित गर्नु। विएसनुन है, विएसनुन फेक युसिबिल과 345가 이에 해당합니다 भनेको छ है। सम्बन्धित भवनको नम्बरलाई जनाउँछ। देब्रेपट्टिका भवनलाई विषम सङ्ख्या है, विषम सङ्ख्या र दायाँपट्टिका भवनलाई सम सङ्ख्याले जनाइन्छ भनेर भनेको छ है। अब हेरौँ माथिका उदाहरणका लागि 161 र 345 यसमा पर्दछन् भनेको छ। अनि अर्को हेरौँ है, त्यसलाई पनि लेख्नु होला। सी भनेको जहिले पनि सहरको पछाडि सी राखेको हुन्छ है। सी भनेको सहर जनाउँदा पनि सी भनेको बजे पनि हो, सी भनेको कविता पनि हो है। सी भनेको सहर, गुन भनेको गाउँ हैन, गु भनेको फेरि जिल्ला। अब यहाँ हेरौँ, सिना दो ए हावी हेङजङ खुयाकुल नाथानेन्दा भनेको छ है। सी गुन गु सहर वा प्रदेशको अधीनस्थ भनेको है, अधीनस्थ प्रशासनिक क्षेत्रलाई जनाउँछ, दर्शाउँछ भनेको। सी गुन गु सहर वा प्रदेशको अधीनस्थ प्रशासनिक क्षेत्रलाई जनाउँछ। थुकबेलसिना भनेको छ विशेष सहर, थुकबेलसी भनेको विशेष सहर, ना भनेको वा है, ख्वाङएक्सी भनेको चाहिँ महानगर है, महानगरको खेङ्गु भनेको अवस्थामा गुना गुन दोए खेङ्गु सी तोनुन गुनी सुइमनिदा भनेको छ है। अब हेरौँ त यसले भन्न खोजेको विशेष सहर यानि कि त्यसलाई कोरियनमा के भन्छौँ थुकबेल्सी, र महानगरलाई हामी के भन्छौँ ख्वाङएक्सी है। महानगरपालिका ख्वाङएक्सीको हकमा चाहिँ जिल्लालाई गु वा गाउँलाई गुन प्रयोग हुन्छ। भनेको जिल्लालाई के भन्ने सङ्केत गरिँदो रहेछ त गु भनेर, गाउँलाई गुन है, सहरलाई अथवा सिटीलाई सी, ओके प्रयोग गरिन्छ। र प्रदेशलाई फेरि दो भनेको, दो भनेको फेरि के हो त प्रदेश है। जुन प्रदेश छ कोरियामा, हाम्रो नेपालमा 7 प्रदेश, कोरियामा 8 प्रदेश है। ओके, जुन प्रदेश छ प्रदेशलाई हामी दो भनेर सङ्केत गर्छौँ। दो भनेको प्रदेश हो, दो भनेको डिग्री सेल्सियस पनि हो है, डिग्री पनि हो। ओके, तापक्रमको डिग्री। दो भनेको फेरि पनि पनि हो है। ओके, नाउन प्लस दो भनेको पनि, अनि प्रदेशको नामसँग जोडेर आयो भने दो भनेको प्रदेश, दो भनेको डिग्री तापक्रम नाप्दा है। दोको हकमा है, दोको हकमा सहर सी वा गाउँ गुण प्रयोग हुन्छ है। यहाँ हेरौँ त जुन दिएको छ थुकबेल्सी वा महानगर है को हकमा चाहिँ जिल्लालाई गु भनिन्छ भने गाउँलाई गुण भनिन्छ र प्रदेशलाई दो भनिन्छ है। र प्रदेश दोको हकमा फेरि सहरलाई सी, गाउँलाई गुण है। बुझ्नुभयो? यहाँ हेर्नुहोस्, प्रदेशको हकमा के भन्यो, यहाँ फरक पऱ्यो नि। प्रदेशको हकमा के भनिँदो रहेछ, सहरलाई सी, गाउँलाई गुण प्रयोग हुन्छ। माथिका उदाहरणमा छोङनोगु र छुङ्गु यसमा पर्दछ है। ल, यसलाई स्क्रिनसट लिनु होला सबैले है। ओके, अब अगाडि बढौँ हामी। अब यो च्याप्टर हामीले के के पढ्यौँ हेर्नुहोस् है, वागिनी हो, जाँच गर्नुहोस्। विछिवा फाङ्गे थे मुतको थेदा बाल्सु इत्ता भनेको छ। स्थान र दिशा सम्बन्धी सोधपुछ गर्न र उत्तर दिन सक्छौँ हामीले है। अब तपाईँले स्थान र दिशा सम्बन्धी सोधपुछ गर्न पनि सक्नुहुन्छ, उत्तर दिन पनि सक्नुहुन्छ यो च्याप्टर पढिसकेपछि। अब मेङनेङहेङ मुन्जाङल साङहे थारुन सारामेगे छिसी हाल्छु इत्ता आज्ञासूचक वाक्य प्रयोग गरी अरूलाई निर्देशन गर्न पनि सक्नुहुन्छ है। अर्को छ इदोङ थोङसाए उइमिरुल आल्गो साङवाङे मातके साङ हाल्छु इत्ता है। इदोङ थोङसा भनेको लोकोमोटिभ भर्बलाई, भर्बको अथवा क्रियाको उइमिरुल भनेको अर्थलाई आल्गो बुझेर साङवाङे अवस्थामा मातके मिल्ने गरी साङ हाल्छु इत्ता प्रयोग गर्न सक्नुहुन्छ भनेको जुन लोकोमोटिभ भर्ब छ त्यसलाई त्यसको अर्थलाई बुझेर तपाईँले परिस्थिति अनुसार सही प्रयोग गर्न पनि सक्नुहुन्छ है। अब इल्गी पढाइमा जाउँ। यहाँ 1 देखि 2 मा दिएको छ थाम नेउगा तलको विषयवस्तुसँग 관계있는 सम्बन्धी रहेको खुरिमुल चित्रलाई खोरसिप्से छान्नुहोस् भनेको छ है। तलको विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भनेको छ। नेरेवायो भनेको ओर्लेर आउनुहोस् भनेको छ है। ओर्लेर आउनुहोस् भनेको छ। जस्तै यो हेर्नुहोस् त, यो के भनेको यहाँ त भित्र आउनुहोस् भनेको, यो मिलेन है। ओके, यो चाहिँ नेरेवायो सिँढीबाट झरेर आउनुहोस् भनेको छ। यहाँ हेर्नुहोस् त, सिँढीबाट तल झरेर आएको देखाएको छ, यो चाहिँ एन्सर भयो। यो चाहिँ ओल्ला वायो अथवा ओल्ला ओस्यो चढेर आउनुहोस् भन्ने सङ्केत हो, यो भएन, चढेर आउनुहोस् भनेको होइन, यो पनि मिलेन। भनेपछि एन्सर के रहेछ त? 1 को 2 है। ओके, नेरे वायो झरेर आउनुहोस् भनेको 1 को 2। 2मा जाउँ, वेन्चोगुरो खास्यो भनेको छ है, बायाँतिर जानुहोस् भन्छ है, बायाँतिर। ओके, लेफ्टतिर भनेको अब लेफ्टतिर गएको सङ्केत कुन हो त? 4 को है। यो ओरुन्चोकुरो है, दायाँतिर हो यो ओरुन्चोकुरो खास्यो वाला हो। ओके, ओरुन्चोकुरो खायो, दायाँतिर जानुहोस्, राइटतिर जानुहोस् भनेको यो मिलेन। यो चाहिँ आरेरो खास्यो खायो, आरेरो खास्यो अथवा खायो भनेको तलतिर जानुहोस्। यो चाहिँ उइरो खायो माथितिर जानुहोस् अथवा उइरो खास्यो भनेको। एन्सर चाहिँ 2 को 4 भयो है। ओके, अर्को छ 3मा थाम नेउगा ख्वाङ्गेनुन गसुन खुरुसिप्से भनेको छ। तलको विषयवस्तुसँग सम्बन्धित रहेको कुरालाई खुरुसिप्से छान्नुहोस् भनेको छ। आरे भनेको तल है, यो तल के हो त? उइची ठाउँ स्थान हो नि होइन, त्यही भएर एन्सर 1 भयो। खुक्चक राष्ट्रियता यो होइन, छुइमी रुचि पनि होइन, साबुन खाजो परिवार पनि होइन। त्यही भएर 3को एन्सर के भयो त? ख्वाङ्गेनुन भनेको सम्बन्धित कुरा है, सम्बन्धित कुरा के रहेछ त? आरेको उइची स्थान है। 4मा जाउँ, थामजुङ तलको मध्ये मिचुल छिन भनेको अन्डरलाइन गरेको, फुबुनी भनेको भागमा मान्नुन मुन्जाङ मिल्ने वाक्य खोरशिक्षा छान्नुहोस् भनेको छ है। तलको मध्ये रेखाङ्कित भागमा सही भएको वाक्य छान्नुहोस् भनेको छ। यहाँ चारवटा वाक्य छ, एउटा चाहिँ मिल्दो छ, तिनवटा नमिल्दो छ है। अब यहाँ हेरौँ, एकमा यगी यहाँ इरुमी सुस्यो भन्छ है, यहाँ एगी ए इरुमी सुस्यो। अब यहाँ एगी इरुमी सुस्यो भनेको भए मिल्थ्यो, यहाँ यो मिले छैन। एगी ए इरुमी सुस्यो यो चाहिँ मिलेको छैन है। एगी इरुमुल सुस्यो भनेको भए मिल्थ्यो है। यहाँ एगी इरुमुल सुस्यो, यहाँ नाम लेख्नुहोस् भनेको है। ओके, यगी इरुमुल सुस्यो भनेर लेखेको भए पनि मिल्थ्यो। ओके, यो गलत छ। 2मा यी छुङ उरो ओल्ला खास्यो भनेको छ। दुई तलातिर ओल्ला खास्यो चढेर जानुहोस् भन्छ। अब छुङ उरो कन्सोनेन्ट उरो लागेको छ, यो चाहिँ सही छ है। ओके, 3मा यगिएस सोने शिशु सेयो भनेको छ। एगिएस भनेको यहाँबाट सोने शिशु सेयो भनेको छ है। अब यहाँ एगिएस सोनुल शिशु सेयो भनेको भए मिल्थ्यो है, एगिएस सोनुल शिशु सेयो भनेको मिल्थ्यो, यो चाहिँ गलत छ है। ओके, एगिएस सोनुल शिशु सेयो उल लाएको भए मिल्थ्यो, हातलाई धुनुहोस् यहाँ चाहिँ, अथवा एगिए सोनुल शिशु सेयो, यहाँ एगिए सोनुल शिशु सेयो भनेको मिल्थ्यो है। यहाँ हातलाई धुनुहोस् भनेको है, यहाँ ए लाएको छ, यो पनि मिलेन। 4मा सामुसिल आनेस थुरो होस्यो भनेको छ है। सामुसिल आनेस, यहाँ एस लाउन मिल्दैन। सामुसिल आने, यहाँ आने भएको भए मिल्थ्यो। सामुसिल आने थुरो होस्यो भनेको अफिसभित्र आउनुहोस्, प्रवेश गर्नुहोस् भनेको है, यो पनि मिलेन। ओके, एस लाएको छ, त्यो पनि गलत छ। भनेपछि एन्सर कति रहेछ त? 4को 2 चाहिँ मिलेछ है। अब 5मा जाउँ। 5मा के भन्यो हेर्नुहोस् त। 5मा थाम खुरुलिकको तलको हरफलाई पढेर नेउगा विषयवस्तुसँग खातुन कसुन उस्तै कुरा खोरसिप्से छान्नुहोस् भनेको छ है। तलको लेख पढेर सामग्रीसँग मिल्दो कुरा छान्नुहोस् भनेको छ। यहाँ हेरौँ, हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोमेङ भनेको थोरोमेङ छुसुरुल भनेको चाहिँ सडकको नाम ठेगाना, कोरियामा सडकको नाम ठेगाना सायङ हामीदा प्रयोग गरिन्छ। थोरोए भनेको सडकको इरुमुल नामलाई खिजुनुरो आधार बनाएर छुसुरुल ठेगानालाई फ्यौगी हागी तेमुनी भनेको उल्लेख गर्ने भएकोले भनेको फ्यौगी आधार भनेको उल्लेख गर्नु है। कोरियामा सडकको नामलाई आधार बनाएर ठेगाना उल्लेख गर्ने भएकोले अथवा भएको कारणले स्विपके सजिलै विचिरुल ठाउँ स्थानलाई फाक हाल्छु सिम्दा सजिलै पत्ता लगाउन सकिन्छ भनेको है, सजिलै पत्ता लगाउन सकिन्छ। किन त कोरियामा सडक नाम ठेगाना है, सडकको नाम चाहिँ ठेगानामा चाहिँ समावेश गर्ने भएको भएर कोरियामा सजिलै आफूले खोजेको ठाउँ स्थान पत्ता लगाउन सकिन्छ है। यसले भन्नु खोजेको त्यो हो। यहाँ हेरौँ, 한국의 कोरियाको थोरोमेङ छुसोनुन 영어 주소 표기 방식과 달리 도시명 그 도로명 건물 번호와 같이 큰 단어에서 작은 단어에 순서로 표기합니다 भनेको छ है। अब यहाँ हेरौँ, कोरियाली सडक नाम ठेगाना जुन चाहिँ अङ्ग्रेजी ठेगाना उल्लेख गर्ने तरिकाभन्दा थाल्ली भनेको फरक हुन्छ भनेको है। थाल्ली भनेको त फरक हुन्छ भनेको हो, बुझ्नुभयो। जुन कोरियाली सडक नाम ठेगाना चाहिँ लेखिन्छ त्यो अङ्ग्रेजी लेख्ने अङ्ग्रेजी ठेगाना उल्लेख गर्ने तरिकाभन्दा थाल्लिँदा भनेको फरक हुनुको लागि थाल्ली भनेको फरक हुन्छ भनेको है, फरक हुन्छ, फरक छ भनेको। थोसिमेङ भनेको सहरको नाम, गु जिल्ला, थोरोमेङ सडकको नाम, खनमुलबनो भवनको नम्बर, वा खाप्ची भनेको र सँगसँगै खुन थाना एस भनेको चाहिँ ठुलो एकाइबाट है, ठुलो एकाइबाट, खुन भनेको ठुलो, था त्यहाँ भनेको छ थानुई भनेको एकाइ, ठुलो एकाइबाट यहाँ भनेको छ छागुन थानुई भनेको चाहिँ सानो एकाइतर्फको, सुनसरो भनेको क्रमिक रूपमा फेउगी हाम्निदा भनेको चाहिँ उल्लेख गरिन्छ भनेको है, अथवा लेखिन्छ भनेको हो। भन्न खोजेको हेर्नुहोस् त, कोरियामा चाहिँ यो चाहिँ सहरको नाम, जिल्ला, सडकको नाम, भवन नम्बर जस्ता ठुला एकाइबाट साना एकाइतर्फ क्रमशः उल्लेख गरिन्छ भनेको है, उल्लेख गरिन्छ। अब यसले भनेको कुरा यहीँ आयो लास्टमा, हेर्नुहोस् त, कोरियामा चाहिँ ठुलो एकाइबाट सानो एकाइमा लेखिन्छ भनेको के। सबसे सुरुमा के लेखिँदो रहेछ त, सहरको नाम लेख्यो होइन, जिल्ला लेख्यो, सडकको नाम लेख्यो, भवन नम्बर जस्ता ठुला एकाइबाट साना एकाइतर्फ भनेको जहिले पनि ठुलो एकाइबाट सानो भनेको यसको चाहिँ एकाइबाट है हाईबाट लोमा झर्छ भनेको। एकमा जाउँ, 한국의 도로명 주소를 쓰는 순서는 영어와 같습니다 भनेको छ है। कोरियाली सडक नाम ठेगाना लेख्ने क्रम अङ्ग्रेजीसँग उस्तै छ भन्छ। अघि हामीले पढ्यौँ नि अङ्ग्रेजीसँग मिल्दैन फरक छ भने चाहिँ यसले अङ्ग्रेजीसँग उस्तै छ भन्यो, त्यही भएर यो चाहिँ गलत भयो। दुईमा जाउँ, 한국의 도로명 주소를 보고 길을 찾는 것을 쉽지 않습니다 भनेको छ। कोरियाली सडक नाम ठेगाना हेरेर बाटो पत्ता लगाउन सजिलो छैन भन्छ है। जुन कोरियाली सडक नाम ठेगाना हेरेर बाटो पत्ता लगाउन सजिलो छैन है, बुझ्नुभयो। कोरियाली सडक नाम ठेगाना हेरेर बाटो पत्ता लगाउन सजिलो छैन भन्छ। हामीले कोरियाको जुन सडक नाम छ त्यो सडक नाम ठेगाना हेरेर सजिलै बाटो पत्ता लगाउन सक्छौँ भनेको छ त्यो प्यासेजमा, यसले सकिँदैन भन्यो, यो पनि गलत भए। तिनमा 한국의 도로명 주소에서는 도시의 이름을 표기하지 않습니다 भनेको छ। कोरियाली सडक नाम ठेगानामा सहरको नाम उल्लेख गरिँदैन भन्छ है। जुन कोरियाली सडक नाम ठेगाना छ त्यहाँ सहरको नाम लेखिँदैन भन्छ, यो पनि गलत छ। सहरको नाम लेखिन्छ, जहिले पनि ठुलो एकाइबाट सानो एकाइमा लेखिन्छ भनेको छ। चारमा जाउँ, 한국의 도로명 주소에는 건물의 번호가 가장 나중에 나옵니다 भनेको छ। कोरियाली सडक नाम ठेगानामा भवनको नम्बर सबैभन्दा अन्त्यमा आउँछ भन्छ हो नि है। जहिले पनि ठुलो एकाइ, ठुलो एकाइ भनेको जस्तै के लेख्यो त, जिल्ला लेख्यो, सहरको नाम लेख्यो, सडकको नाम लेख्यो, अनि बल्ल सानो एकाइ के हो त भवन, सानो हुन्छ नि, त्यही भएर भवनको नम्बर चाहिँ अन्त्यमा लेखिन्छ होइन। यो चाहिँ सही हो है। कोरियाली सडक नाम ठेगानामा जहिले पनि भवनको नम्बर सबैभन्दा अन्त्यमा आउँछ भनेको छ, यो चाहिँ सही हो है। भनेपछि पाँचको एन्सर कति रहेछ त, 4 नम्बर है। साबन चाहिँ यसको 정답 भयो। 알았어요 여러분? ल अब अगाडि बढ्छौँ है। थुतीमा जाउँ, यहाँ दिएको छ 1 देखि 2 मा थामुल थुतु तलको सुनेर मुरिमे प्रश्नमा आलमाजुन थेताबल मिल्ने उत्तर छान्नुहोस् भनेको छ है। 1 र 2 मा उसले प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ। 3 र 5 मा भनेको छ थामुल थुतु तलको कुरा सुनेर थुरुन्नेउगा सुनेको विषयवस्तुसँग ख्वाङ्गे नुन खुरिमुल सम्बन्धित रहेको चित्रलाई खोर्सेको छान्नुहोस् भनेको छ है। यो पनि 3 र 4 को हामी छान्छौँ है, 3 4 5 को। ओके ल ट्र्याक 97 छाल थुरुसे है।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 병원이 어디에 있어요?
1. 병원이 있어요. 2. 오후에 병원에 가요. 3. 마트 맞은편에 있어요. 4.
마트는 여기에서 멀어요.
अहिले यसले के भन्यो हेर्नुहोस् है, यसले प्रश्न के गर्यो त, फेङवनी अदिसे अस्पताल कहाँ छ भनेर सोधेको थियो है। अब एकमा जाउँ, फेङवनी से अस्पताल छ भन्छ, यो मिलेन। ओउए फेङवनी खायो, दिउँसो अस्पताल जान्छु, यो पनि मिलेन। माथु माजुन फेनी इसयो, माटको पारिपट्टि छ, यो मिल्यो। माथु माजुन फेनी इसयो, माटको पारिपट्टि छ, यो मिल्यो है। एन्सर 3 को भयो। 4 को माथुनुन एगिएस मरयो, माट यहाँबाट टाढा छ भनेपछि एकको एन्सर कति रहेछ? 3 है। ओके, एकको एन्सर 3। अब 2 मा जाउँ।
2번. 은행에 어떻게 가요?
1.
इभनमा भन्यो।
환전하러 은행에 가요. 2. 신분증을 가지고 가세요. 3. 은행은 4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
ओके 여러분, यसले प्रश्न के गरेछ हेर्नुहोस् त, उनेङमा कसरी जाने भनेको छ। उनेङै अतै खायो, ब्याङ्कमा कसरी जान सकिन्छ भनेर सोधेको छ है। अब तपाईँले भन्नु पर्यो वान्जन आएर उनेङै खायो, पैसा एक्सचेन्ज गर्न सटै गर्न जान्छु भन्न त मिलेन है। 2 को सिनबुन्जुमल खाजीको खासियो, परिचय पत्र लगेर जानुहोस् भन्न पनि मिलेन। 3मा उनेङुन नेसी फाने मुनुल थादायो, ब्याङ्कको चाहिँ 4:30 बजे ढोका बन्द हुन्छ, ब्याङ्क 4:30 बजे ढोका बन्द हुन्छ अथवा बन्द हुन्छ भनेको यो पनि मिलेन। 4 को फेनिजम आपेस ओरुन्चोकोरो खास्यो है, सजिलो पसलको अगाडिबाट दायाँतिर जानुहोस्, जुन चाहिँ सजिलो पसल छ 24 घन्टे पसल, त्यसको अगाडिबाट दायाँतिर जानुहोस् भन्ने एन्सर चाहिँ 2 को 4 है। 3मा जाउँ,
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요?
रेस्टुरेन्ट कति तलामा छ भन्छ है।
식당은 2층에 있어요.
ओके, सिक्ताङ कति तलामा छ रेस्टुरेन्ट भनेको छ, रेस्टुरेन्ट इछुङ इसयो 2 तलामा छ भन्छ। अब हेर्नुहोस् त, 2 तलामा यसमा हेरौँ, अरूलाई हेर्नै परेन, हामीले 2 तलावालाई फोकस गरौँ है। जस्तै B1 भनेको यो ग्राउन्ड फ्लोर हो है, उसको अन्डरग्राउन्ड इलछुङ इछुङ सामछुङ सबैमा B1 इलछुङ इछुङ सामछुङ सबैमा सेम दिएको छ। अब 2 तलामा रेस्टुरेन्ट छ भनेर भनेको छ, कुन चाहिँमा चित्र फिगर मिल्छ हेर्छौँ है। 2 तलामा यहाँ फेनुइजम छ, 2 तलामा रेस्टुरेन्ट छ, 2 तलामा याङगन फिल्म हल छ, 2 तलामा याङगन फिल्म हल छ। भनेपछि एन्सर कति रहेछ त? 2 को है। आरसयो सायसो भन है।
4번. 자동차가 어디에 있어요?
건물 사이에 있어요.
ओके, छादोङछागा अधिस्यो कार कहाँ छ भन्छ, अनि यसले भन्छ खनमुल साई इसयो भवनको बिचमा छ भन्छ। अब भवनको बिचमा कहाँ छ त? 3 नम्बर, यो पनि भवन यो पनि भवन बिचमा, भनेपछि 4 को एन्सर 3 नम्बर है। साम्बनुन छङदाब입니다। 4 को एन्सर 3 नम्बर। ओके, अब ओभनमा जानुहोस् है, ख्याल गर्नु होला, चित्र हेर्नुहोस् सबैले।
5번. 약국이 어디에 있어요?
약국이 병원 옆에 있어요.
याकुकी अधिस्यो याकु कहाँ छ भन्छ है, अनि उसले भनेको छ याकुकी फेङ्गोन एफे है, याकु औषधि पसल चाहिँ फेङ्गोन एफे हस्पिटलको एफे भनेको छेउमा छ भनेको छ। अब छेउमा सटेको कहाँ छ त हेर्नुहोस् त है, याकुक चाहिँ हस्पिटलको छेउमा छ भनेपछि कतिको हो त एन्सर? छेउमै भएको यो है। ओके, छेउमा भनेको सटेको यहाँ नजिकै छ, यो चाहिँ मिल्छ। ओके, ल यसरी हामीले यो च्याप्टर 14 को 연습 अभ्यास पनि रिडिङ लिसनिङ पनि गऱ्यौँ, मुनमा छङ्गो पनि पढ्यौँ। यति साथ दिनुभयो, भिडियो हेर्नुभयो। फेरि अर्कोचोटि नेक्स्ट भिडियो ल्याएर च्याप्टर 15 लिएर आउनेछौँ। सबैजनालाई धन्यवाद। 감사합니다।